बाहिर पानी परिरहेको छ अनि म चाहिँ यहाँ बनाउँदैछु आलु र प्याजको पकौडा। अनि पकौडा अलिक स्पाइसी टाइपको बनाउनु भएको भएर है, मैले स्पाइसी टाइपको खान मन लागेर सम्पूर्ण सामानहरू हालेँ, मरमसलाहरू यसरी हालेको छु। बेसन अनि अदुवा लसुनको पेस्ट, बेसार, डल्ले खुर्सानी, हरियो खुर्सानीहरू सम्पूर्ण काटेर हालिसकेको छु। अब यो सम्पूर्ण मरमसला नुनहरू सम्पूर्ण राखेर यसरी मोलिसकेको छु मैले। अब यसलाई चाहिँ फ्राई गर्नु। मैले चाहिँ तेल तताइसकेको छु, तेल तात्दैछ, यता अनि मिक्स छ। अब यसलाई म सानो सानो यस्तो गरेको कराईको तेलमा यसरी टार्छु। यो पकौडा फ्राई हुँदैछ। अब यसलाई एकछिन पकाएर म निकाल्छु। यस्तो भयो कलर कस्तो राम्रो लाग्यो। यहाँ चाहिँ अचारको लागि चाहिँ गोलभेडा उमाल्दैछु मैले। यति नै रहेछ गोलभेडा। अब यसलाई नै जति त्यसको अचार बनाउनु पर्ला। चाहिँ अलि मसिनो मसिनो गरेर, अलिक सानो सानो पिस गरेर राखेको छु मैले, अलिक छिटो पाक्छ भनेर। यता अचार बनिरहेको छ। को तिमी खाने हो? हो मिक्सीले खाने हो? पकौडा खानलाई तयार भएको छ।